यति बेला यस स्थानमा आइसक्नु भएको छ।
दौडा गाउला खप्तडीमा खेल लाउला, डडेलधुरा साहु खर्कमा खिर बाजेको खिर खाउला।
पालना गरौँ र मात्रै तपाईको धरान उपमहानगरपालिका लागु औषध मुक्त।
र हामीले दिनभरि श्रम गर्नेछौँ। भोलि नै हाम्रो चाहिँ नयाँ वर्षको पिकनिक जस्तो जस्तो पनि हुनेछ, तर फरक खालको पिकनिक। अरू
सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म छु यो धरानको घण्टाघरमा ठिक्क गाडीपट्टि र विशेष गरेर आज भने चाहिँ यो नो ड्रग्स क्याम्पेनको लागि चाहिँ आज चाहिँ भानुचोकमा हुने भएको छ। नगर प्रमुख मेयर हर्क साम्पाङ यति बेला यस स्थानमा आइसक्नु भएको छ।
नमस्कार, खुसी लाग्यो हजुर। तर यो भोला कुखुराको बोल्ने दुःख लाग्यो।
यति बेला लागु औषध दुर्व्यसनी कार्यक्रमको लागि यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यस स्थानमा आइसक्नु भएको छ।
र हाम्रा स्थानीय सरकार प्रमुख हर्षनाथ राईज्यू आइपुग्नु भएको छ। उहाँलाई तालीले स्वागत गर्न म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र अब हाम्रो कार्यक्रम सुरु भइहाल्छ, किनभने हाम्रो कार्यक्रम चाहिँ कुनै यो औपचारिक नभएर अनौपचारिक रूपमै कार्यक्रम सुरु भइहाल्ने भएको कारणले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई एकदम लाइनबद्ध भएर चाहिँ बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि आज चाहिँ हामी ढिलो नगरिकन हाम्रो यो लागु औषध विरुद्धको सचेतना अभियानका विभिन्न कथा, त्यसपछि कविता,
यति बेला लागु औषध दुर्व्यसन कार्यक्रमको लागि चाहिँ यो भानुचोकमा उहाँ आउँदै गर्दाखेरि यति बेला उहाँका शुभचिन्तकहरूले चाहिँ यति बेला
प्रस्तुत गराउनेछौँ। र यसै क्रममा म सानो जानकारी पनि गराउन चाहन्छु।
सम्मान गरिरहनु भएको छ।
यहाँ हाम्रो सानो सानो नानीहरूले पनि आज उहाँको प्रस्तुति रहनेछ। हाम्रो झापाबाट आउने भने हाम्रो युवा भाइहरूलाई विशेष हामी स्वागत गर्न चाहन्छौँ। उहाँहरू आज यो कार्यक्रम मिडियाद्वारा हेरेर चाहिँ आज उहाँहरू सामेल हुनुभएको छ। अत्यन्तै खुसीको कुरा हो। उहाँहरूले यत्रो टाढोबाट लागु औषध चाहिँ नि हाम्रो लागि चाहिँ एकदमै नराम्रो हो। यसले हाम्रो लागि हामीलाई यो समाज भन्ने कुराहरूलाई विशेष रहनेछ। र अब विशेष यहाँ अलिकति अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यहाँ अलिकति यहाँ हाम्रो
दर्शक यति बेला 13 नम्बरका वडा अध्यक्ष
कविताद्वारा कार्यक्रम सुरुवात गरिहाल्नेछौँ। हाम्रो यस समय अब हामी म छोटो समय आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि हाम्रो ओमराज रिमाल सरलाई नै म अनुरोध गर्न चाहन्छु।
नेत्र काफ्ले पनि यति बेला आइसक्नु भएको छ।
अबको समय हाम्रो ओमराज रिमाल सरलाई।
हेलो, सम्पूर्ण हामी धरानवासी, यस नगरवासी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म भानुस्मृति माध्यमिक विद्यालय धरान 3 को शिक्षक ओमनाथ रिमाल, त्यस्तै गरेर पब्लिक हाई स्कुलमा पनि म अध्यापन गराउने गर्छु। यो मैले यहाँ ब्यानरमा लेखिरहेको छु, drugs free town our Dharan, सुन्दर स्वच्छ स्वस्थ धरान हाम्रो अभियान। लागु औषध खाँदाखेरि के के समस्या हुन्छ भन्ने कुरा यहाँ इङ्ग्लिसमा लेखेको छ। लागु औषधका ती टुक्राहरू पनि लडाएर त्यहाँ देखाइदिएको छ। सुरुमा भनेको छ मेमोरी लस, स्मृति शक्ति हाम्रो क्षय हुन्छ। जसले लागु औषध खान्छ उसको स्मृति टुङ्गो हुँदैन। त्यस्तै गरेर अर्को मेमोरी लस, के अरे कन्भर्सेसन डिसअर्डर, उसले वार्ता गर्न बोल्दा बोल्दै के बोल्छ बोल्छ त्यसको चाहिँ क्रमशः उसले भन्न व्यक्त गर्न सक्दैन। त्यस्तै गरेर अरू पनि तपाईँहरूले हेर्नुभयो नर्भस सिस्टम नै खतम हुन्छ उसको स्नायु शक्ति प्रणाली। त्यस्तै गरेर लास्टमा सोसल स्ट्याटस, ल सबैभन्दा लागु औषध खानेको सामाजिक प्रतिष्ठा हुँदैन।
भन्नाले उसलाई त्यो अज्ञानतावश पनि ऊ फस्न जान्छ। यही परिप्रेक्ष्यमा मैले लागु औषध नखाउँ भनेर सानो कविता लेखेको, तर बाटोमा आउँदा गीत हुन पुग्यो। यसले गर्दाखेरि हामीले यो कविता पनि सुनौँ। अनि यो मेरो भानुस्मृतिबाट आउनुभएको नानी पनि छन्, यी अनुषा खत्री, यिनले पनि प्रस्तुत गर्नेछन्। म गोजीतिर हात लम्काएर कविता निकाल्न थाले। अब लागु औषध खाएको भए आज हामीले लागु औषधको दुर्व्यसनमा फस्नु भएको भए त मेयर साहब पनि त खोटाङको खाटनामसँग जन्मेर धरानमै हुर्किनु भयो नि त। लागु औषधमा फस्नु भएको यतिको राम्रो मेयर पाइन्थ्यो त हामीले। यस्तो प्रश्न कार्य दिशा भएको देश बनाउने अभियानकर्ता आज धरान काकाकुल भएर रोइरहँदाखेरि उहाँले अहिलेसम्म हामीलाई यो वर्ष हामीलाई पानीको सङ्कट भइहालेको छैन। त्यसैले हामी के भनौँ भने धरान हाँसेर जिउँछ, धरान नाचेर जिउँछ, धरान श्रमदान गरेर जिउँछ, अनि हजुर धरान कोका सप्तकोशीबाट पानी ल्याएरै पिउँछ। अब धरान कोका सप्तकोशीबाट पानी ल्याएरै पिउँछ, ताली बज्छ भन्ने आशा पनि छ है। म कवितातिर लागे। कविताको शीर्षक छ लागु औषध नखाऊ। नखानु है लागु औषध, धनको नाश जीवनको विनाश। खानु तिमीले फलफुल र जुस, शरीर तिम्रो बन्दछ निरोग। खानु तिमीले फलफुल र जुस, स्वस्थ शरीर बन्दछ निरोग। प्रयोग नगरौँ हेरोइन ट्याब्लेट, जीवन तिम्रो हुन्छ है डिलिट। प्रयोग नगरौँ हेरोइन ट्याब्लेट, जीवन तिम्रो हुन्छ है डिलिट। औषध खायो भने उसको जीवनै डिलिट हुन्छ। र उसको प्रयोगकर्ताले कुना झारी लुकेर नहिँड्नु, सुई हानेर बेहोसी नहुनु। पढ्न जानु स्कुल र कलेज, आर्जन गर्नु असल ज्ञान नलेज। पढ्न जानु स्कुल कलेज, आर्जन गर्नु असल ज्ञान नलेज। राम्रो काम गरी भविष्य बनाऊ, गाँजा चरे सेवन हटाऊ। नबस्नु है कुलत खराबमा, परिवार समाज पर्छ है धरापमा। पुलिस प्रशासन सचेत बन्नु है, नशा खानेलाई कहिल्यै नछोड्नु है। मेरो सम्पाङलो अघि बढ्नुहोस्, सारा नेपालीलाई विकासमा जोड्नुहोस्। मेरो सम्पाङलो अघि बढ्नुहोस्, सारा नेपालीलाई विकासमा जोड्नुहोस्। धन्यवाद। अब यसैमा मैले लागु औषध दुर्व्यसनकर्ताले आज हामी जुन यो 2080 को नववर्ष 2080 मा उहाँहरूलाई यही सन्देश दिउँ हामी सबैले जो फसिराख्नु भएको छ वैशाखको पहिलो शुक्रबार, तपाईँहरूलाई यो सन्देश छ कि आज गार्जेन पनि यसमा दोषी देखिरहेको छु, त्यति उहाँहरूले सम्झाएको देखिरहेको छुइनँ। आफ्नो नानी त आफ्नो बसमा त केही न केही हुन्छ नि त, तर बच्चा खाइरहेको छ, हिँडिरहेको छ, बिग्रि नै राखेको छ। धेरै मैले शिक्षकको आँखाबाट हेर्दाखेरि यस्तो कायल लागेको छ। हाम्रो धरान एकचोटि ड्रग्स टाउन भनेर पनि चिनियो, ड्रग्सको चाहिँ सहरै भनेर चिनियो, ड्रग्सको क्यापिटल भनेर चिनियो। त्यस्तो नहोस्। आजको दिनले हाम्रा भाइ बहिनीहरूलाई असल सचेतना, असल चेतना दियोस्। लागु औषध जस्तो भयङ्कर हेरोइन ट्याब्लेट जस्तो यस्तो चिज खाएपछि उनीहरूको भविष्य बिग्रिन्छ। त्यही सपारौँ, त्यही उनीहरूलाई सचेत गराउँ भनेर हामी यो 80 को पहिलो शुक्रबार यसरी भेला भयो र यो अवसर दिनुभयो। र यो थालनी हाम्रो मेयर साहबले डे वानदेखि नै सुरु गर्नु, मेयर भएकै दिनदेखि त्यो शुक्रबारै थाहा छ, हामी धेरै ठाउँमा सँगै छौँ। एन्टी ड्रग्स विथ हर्क साम्पाङ भनेर त क्लिक गर्ने बित्तिकै त्यहाँ मैले धेरै ठाउँमा गएको पनि छ। र यसमा सबैको साथ रहोस्। हामी स्वच्छ धरान, सभ्य धरान बनाऊ, drugs free town our Dharan, र 80 सालमा आएर चाहिँ लागु मुक्त सहर बनोस् भन्ने सदिच्छा मेरो कुरा राख्दै यो मौका समय दिनुभएकोमा म यहीँ आफ्नो कुरा अन्त गर्न चाहन्छु। धन्यवाद।
रिमालज्यूलाई। अब यहाँ हाम्रो सानो नानीले पनि गीत गाएर चाहिँ तपाईँ हामीलाई हो ल। अनि यहाँ उहाँको नानीको प्रस्तुति, हाम्रो नानी कति चाहिँ ट्यालेन्ट छ, कति चाहिँ प्रतिभाशाली छ भन्ने कुरालाई पनि प्रस्तुत हुनेछ। र अब चाहिँ हाम्रो सानो नानीलाई
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरू र नववर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज म यस कार्यक्रममा हजुरहरूलाई लागु पदार्थ सेवनको बारेमा केही भनाइहरू राख्न गइरहेकी छु। नमस्कार, म अनुषा खत्री, भानु स्मृति स्कुलबाट।
हेलो हेलो।
हुनुभएका म यस कारण नववर्ष 2080 सालको शुभकामना व्यक्त गर्दै म आज लागु पदार्थको बारेमा केही भनाइहरू राख्न गइरहेकी छु। मानिसलाई चेतना, अनुभूति र मानुभावमा प्रभाव पार्दै उसको सोच्ने, बुझ्ने, सम्झने शक्तिलाई विकृतमा परिवर्तन गर्ने पदार्थलाई नै लागु पदार्थ भनिन्छ। लागु पदार्थमा गाँजा, चरेस, भाङ, धतुरो आदि पर्छन्। हामीले केही गरी लागु पदार्थलाई सेवन गरेर उसलाई नछोड्ने अवस्थामा पुग्नुलाई नै हामीले लागु पदार्थ दुर्व्यसन भनिन्छ। लागु पदार्थका केही असरहरू पनि छन्। खान मन नलाग्ने, शरीर दुब्लाउने, क्षयरोग, क्यान्सर, जन्डिस जस्ता रोगहरू लाग्ने, समाजमा झैझगडा, चोरी डकैती, लुटपाट जस्ता अपराधहरू बढ्ने। आज म यति भन्दै मेरो लागु पदार्थको भनाइ यही टुङ्ग्याउन चाहन्छु र म आज 77वटा जिल्लाको बारेमा भन्न गइरहेकी छु। 7वटा प्रदेश हजुर, 77वटा जिल्ला हाम्रो देशको बयान गर्छु, मिल्ला कि नमिल्ला। पूर्वको ताप्लेजुङ हुँदै पाँचथरी लामझर्यो, झापाको किल्ला पुग्दा ठ्याक्कै साँझ पर्यो। चिया सस्तो छ, पुगेर फर्कनुहोस्, मेची कस्तो छ। शङ्खसभा तेर्तुङ हुँदै धनकुटामा बास, मेरो प्यारो ओखलढुङ्गा नेपालीको आस। सोलुखुम्बु खोटाङ हुँदै उदयपुर जाउला, भोजपुरमा गएर सेलो गीत गाउला। संसारकै गौरव सगरमाथा हाम्रै देशमा लाली गुराँस मखमली लगाउला केशमा। मोरङ सुनसरी कोशीका तिरैमा पुग्ने कसरी, सिराहाको फुलबारी मेला हेर्ने पर्ने रहेछ, सप्तरीको प्रसिद्ध पेडा खाने पर्ने रहेछ। बाह्र पर्सा रौतहट तराईका फाट, सर्लाही र महोत्तरीको ठुलो छ हाट। धनुषामा सीता जनकपुर काटेर लगाउनु पर्छ मित, नुवाकोटको बाटो हुँदै काठमाडौँमा जाने, केरुङबाट रेल आउँछ सिन्धुपाल्चोकको पानी। गोसाइकुण्ड रसुवाको दोलखा भीमेश्वर, सिन्धुलीको जुना खाँदै चितवन झरौ के भो र, मकवानपुर भक्तपुर अर्को ललितपुर, धादिङ जाउला माछा खाउला के छ तिम्रो सुर, बागमतीको पानी पशुपतिनाथलाई सम्झेको छु तिम्रो भक्त मानी। लमजुङको बेसी सहर मुस्ताङ मार्फा गाउँ, गोर्खा तनहुँ म्याग्दी हुँदै मनाङ घुम्न जाऊ, बागलुङ कालिका पर्वतमा भेटिन्छन् कि दिलकी मालिका, नवलपुर रूपन्देही कपिल वस्तुका गाउँ, शान्तिका दूत गौतम बुद्ध जन्मेको त्यो ठाउँ, पूर्वी रुकुम मेती राम्रो हाम्रो ठाउँ नलाउ हुकुम, प्युठानको झिमरुक खजुर रोल्पाबारी खोला, पाल्पा गुल्मे अर्घाखाँची मिली नाचे कस्तो होला, स्वर्गद्वारी प्रभु महाराज प्युठानमा छन्, पुरान नहरा छहरा विश्वको अग्लो त्रिशूल, दाङ जिल्ला देख्दा खुसी हुन्छ मन, बाँके बर्दिया दाङ जिल्लाकी नानीले क्या गरिदिया। डोल्पाको सेफोक सुन्डो हुम्ला कालीकोट, बाटो खुल्यो मोटर चल्यो जुम्ला सिमीकोट, बागलुङ काली मुगुको राणा जान झन्डै कसिन, सुर्खेतको बुलबुले ताल सल्यान र जाजरकोट हुन्छन् मालामाल, दैलेख बजार श्री स्थान पादुका स्थल लाउ है नजर, डोटी राम्रो सिलगढी अछाम राम्रो साफे, बजारका सैपाङ जान्छु उडाइ लैजा डाफे, बाजुरामा देउडा गाउला खप्तडीमा खेल लाउला, डडेलधुरा साहु खर्कमा खिर बाजेको खिर खाउला, घोडा घोडी कैलाली हजुर शुक्राफाट कञ्चनपुर, सातवटै प्रदेशको बयान गरे मेरो हजुर। धन्यवाद।
धन्यवाद। हाम्रो सानो नानी अनुषा खत्री बहिनीले अत्यन्तै सान्दर्भिक तरिकाले आफ्नो प्रस्तुति राखेर जाने है। र नानीले 77वटा जिल्लालाई विशेष गरेर वाचन पनि गरे गीतद्वारा, यसै शैलीबद्ध तरिकाले। र अब हामी हाम्रा अर्को प्रस्तुति अर्थात् अर्को हाम्रो चेतनामूलक
देश सबैको साझा फुलबारी, कोही नेपाली नहोस् वारी, कोही नेपाली नहोस् भारी, यही सन्देश बोकेर आएको छु म प्रफुल्ल भण्डारी। आज मैले चाहिँ यो लागु औषध सम्बन्धी प्लस यो सवारी यो ट्राफिक नियमका कुराहरू पनि जोडेर बनाएको छु। किनकि सवारी चलाउँदा कहिले रक्सी नखानु, रक्सी नखानु, रिसको झोकमा अर्को गाडीलाई कहिले नहान्नु। ए चालक दाई, म त तपाईँको प्रफुल्ल भाइ, पालना गरिदिनु है ट्राफिक नियमलाई। ट्राफिक चिन्ह देखेपछि गाडी रोक्नुहोस्, गाडी रोक्नुहोस्, जहिले पनि जहाँ जाँदा नि लाइसेन्स बोक्नुहोस्। ए चालक दाई, म त तपाईँको प्रफुल्ल भाइ, पालना गरिदिनु है ट्राफिक नियमलाई। ट्राफिक चिन्ह देखेपछि गाडी अगाडि बढाउनु, गाडी अगाडि बढाउनु, उकालो ओह्रालोमा पार्किङ गर्दा स्ट्यान्ड लगाई गाडी अडाउनु। ए चालक दाई, म त तपाईँको प्रफुल्ल भाइ, पालना गरिदिनु है ट्राफिक नियमलाई। सवारी चलाउँदा दायाँ बायाँ आँखा नजुदाउनु, आँखा नजुदाउनु, बजार स्कुल हस्पिटल क्षेत्रमा स्पिडमा नकुदाउनु। ए चालकको परमा नपरौँ। ए चालक दाई, म त तपाईँको प्रफुल्ल भाइ, पालना गरिदिनुहोस् है ट्राफिक नियमलाई। नयाँ सालैमा धुम्रपान मुक्त धरान बनोस् मेयर साहबको पालैमा। दिदी बहिनी दाजु भाइ नमस्ते सबैलाई, समर्थन गरिदिनुहोस् मेरो यो कुरालाई। कार्यक्रममा आइदिनु भयो, धन्यवाद तपाईँलाई, धन्यवाद।
धन्यवाद हाम्रा प्रफुल्ल भण्डारीज्यूलाई। उहाँले हरेक हप्ता हामीलाई यसरी नै गीतद्वारा चाहिँ अत्यन्तै रमाइलो साथमा यो सन्देशमूलक गीत उहाँले सुनाउने गर्नुभएको छ। नेत्र काफ्लेज्यूलाई म थोरै आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा वडाध्यक्षज्यू,
धन्यवाद। आज यो लागु औषध अभियानका सञ्चालक ज्यू, यस कार्यक्रममा उपस्थित धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यो अभियानमा सबै सङ्घ संस्थाबाट जोडिनुभएका सम्पूर्ण मैले मान्यजन व्यक्तित्वहरू सबैमा म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्षको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम नववर्ष 2080 सालको यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यो अभियानमा म पनि करिब करिब दुईचोटि भयो जोडिएको। पहिलो मेरै वार्डमा सहभागी भएको थिएँ र आज भानुचोकमा रहेको छु। यो अभियान अस्ति पनि मैले भनेको थिएँ, यो लागु औषध अभियान हामीले अब घरबाटै सुरु गर्नुपर्छ र विद्यालयमा पनि लागु औषध के हो भनेर पाठ्यक्रममै समावेश गरेर अगाडि बढाउन सक्नुपर्छ र सबैको दायित्व, सबैको जिम्मेवारी यो लागु औषध मुक्त सहर बनाउने सबैको काँधमा जिम्मेवारी रहेको छ। यसलाई सबैले अक्षरशः पालना गरौं र मात्रै तपाईँको धरान उपमहानगरपालिका लागु औषध मुक्त सहरको रूपमा चाहिँ परिणत हुन सक्छ। होइन भने धरान उपमहानगरपालिकाको नगर प्रमुख र वडाध्यक्षहरूले अभियान गरिराख्ने तपाईँ गार्जनहरूको भूमिका निर्वाह नगरिकन बस्नुभयो र आफ्ना छोराछोरीको कुन परिस्थितिमा कसरी हेर्दै हुनुहुन्छ भने तपाईँहरूले निगरानी गर्न सक्नु भएन भने हामीले मात्रै बाटो देखाएर देखिँदैन। त्यस कारणले यो अभियान घर घरबाटै सुरु गर्नका निमित्त सबै विषय वार्डमा आज यो सञ्चार माध्यमबाट सुनिरहनुभएका सम्पूर्ण धरानेवासीहरूलाई सबैले आफ्नो तर्फबाट लाग्न अनुरोध गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
हाम्रा उहाँले एकदमै सर्टकट तरिकाले अत्यन्तै सान्दर्भिक कुरा राखिहाल्नुभयो। हामीले यो नानीहरूलाई सचेत गराउनको लागि विद्यालय पाठ्यक्रममा यो ट्राफिक नियम र लागु औषधको बारेमा चाहिँ समावेश गर्न अत्यन्तै जरुरत छ। यो कुरा हाम्रो अभियानमा हामी बार बार यो कुरा दोहोऱ्याउँदै आएको कुरा पनि हो। र
सेवा यो नमस्ते। 2080 सालको हार्दिक मङ्गलमय शुभकामना। हाम्रो नगर प्रमुख सरले बारम्बार भन्दै आउनुभएको जस्तै सबैको सोचमा सकारात्मक सोच रहोस्, नकारात्मक सोचलाई त्याग्न सकौँ। आज चाहिँ म यहाँ भानुचोकमा भएको कार्यक्रमले गर्दा म आफ्नो फुल परिचय भन्न चाहन्छु। मेरो नाम हेन्सेन याखा, घर धरान 16। म चाहिँ एक दुईवटा संस्थाहरूमा पनि आबद्ध छु। म किराँत याखा गुम्बा धरानको नगर अध्यक्ष हुँ, त्यस्तै सचेत धराने समूहको सदस्य हुँ र म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रशासन विभागमा कार्यरत एक कर्मचारी पनि हुँ। आज शुक्रबारको दिन चाहिँ यो लागु औषधको अभियान हुँदा मलाई एकदम सुइटेबल टाइम भएकोले गर्दा म जहिले पनि उपस्थिति जनाएर यो अभियानलाई साथ दिने गरेको छु। र सबैभन्दा बढी आज म यति हर्षित छु कि हाम्रो 13 को वडा अध्यक्ष हाम्रो सर नेत्र काफ्ले सरले पनि यो अभियानमा जोडिनु भएको रहेछ। एकदमै खुसी छु। म अरू वडा अध्यक्षज्यूहरूलाई त चिन्दिनँ, सरलाई चाहिँ धेरै मैले अघिल्लो कार्यकालमा पनि चिनेको, सरले धेरै साहित्यिक कार्यहरूमा योगदान दिनुभएको छ। आज म अलिकति बेसी बोल्न थोरै बढी बोलेँ, सरी। म चाहिँ आज सम्पूर्ण हाम्रा धरानका मेरा अग्रज अनुज कविहरूलाई पनि यो आग्रह गर्छु कि हजुरहरू कहिले पनि एउटा पनि कविता लिएर यो अभियानमा जोडिनु भएन। के धरानमा कविहरू नै हुनुहुन्न त? धरानमा साहित्य लेख्ने स्रष्टाहरू नै हुनुहुन्न त? आखिर साहित्यकारको भूमिका के? यो क्वेसन उहाँहरूलाई भन्दै म नामै लिएर भन्न चाहन्छु, हाम्रा स्थापित अग्रज सुदीप पाठकज्यू, सन्तोष थेपेज्यू त अमेरिका हुनुहुन्छ, त्यस्तै गरी हाम्रो गोपाल प्रयासज्यू, हाम्रा करुणा राईज्यू, इन्दु योन्जनज्यू, सम्पूर्ण मैले नाम छुटाए पनि सम्पूर्ण कविहरूलाई पनि यो अभियानमा जोडिनको लागि हार्दिक अनुरोध गर्दै म आफ्नो कविता वाचनतर्फ लागेँ। मेरो कविताको शीर्षक रहेको छ अब हामीले। नशाभित्र डुबेकालाई नशा बाहिर ल्याउनु छ अब हामीले। नशाभित्र डुबेकालाई नशा बाहिर ल्याउनु छ अब हामीले। बाटो बिराएकाहरूलाई बाटो देखाउनु छ अब हामीले। साथीभाइको दबावमा कुलतमा लागेकालाई सात र आठ दिएर कुलतबाट छुटाउनु छ अब हामीले। साथीभाइको दबावमा कुलतमा लागेकालाई सात र आठ दिएर कुलतबाट छुटाउनु छ अब हामीले। तनाव र चिन्ता बोकी दुर्व्यसनमा फसेकाहरूको कालो मैलो भ्रमलाई चिर्नु छ अब हामीले। आर्थिक स्वतन्त्रले मातिएर दुर्व्यसनका शिकार बनेकालाई दुःख र अभावको परिचय दिनु छ अब हामीले। आर्थिक स्वतन्त्रताले मातिएर दुर्व्यसनको शिकार बनेकालाई दुःख र अभावको परिचय दिनु छ अब हामीले। असफलताको कारण दुर्व्यसनी बनेकालाई कोसिसको महत्व बुझाउनु छ अब हामीले। असफलताको कारण दुर्व्यसनी बनेकालाई कोसिसको महत्व बुझाउनु छ अब हामीले। यस्तै यस्तै विविध कारण समाज छाडी टाढा टाढा भाग्न खोज्नेहरूलाई धेरै माया दिनु छ अब हामीले। यस्तै यस्तै विविध कारण समाज छाडी टाढा टाढा भाग्नेहरूलाई धेरै धेरै माया दिई यही समाजमा पुनर्स्थापना गर्नु छ अब हामीले। करोडौँ भिडबाट एक्लिएकाहरूलाई, करोडौँ भिडबाट एक्लिनेहरूलाई न्यानो न्यानो साथ र भरोसा दिनु छ अब हामीले। धन्यवाद। जय धरान।
धन्यवाद छ सबैजनालाई। अभियान त नपर्यो, के अरे मैले बोल्दा चाहिँ ठुलो कराउँदो रहेछ। सबैजनालाई नयाँ वर्ष 2080 सालको हार्दिक मंगलमय शुभकामना। हामी नयाँ सालको सुरुवातमा छौँ। आज नयाँ साल भन्ने बित्तिकै नयाँ सोच विचार, नयाँ अभिव्यक्ति र नयाँ व्यवहार, सकारात्मक सुधारोन्मुख हामी बन्नु पर्दछ भन्ने मान्यता राख्नु पर्दछ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा हामी यसरी नै कराउँदै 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 हिँडिरहेका छौँ। चुनाव जितेको तपाईँको चाहिँ लगत्तै यही भानुचोकबाट चाहिँ सुरु गरेको हामीले चाहिँ प्रत्येक वडामा विभिन्न चोकहरूमा पुगेर फेरि आज चाहिँ नयाँ वर्षको उपलक्ष्यमा भनेर फेरि यही भानुचोकमा घुमेर आइपुगेका छौँ। यो बिल्कुलै सन्देशमूलक सचेतनामूलक कार्यक्रम हो। यहाँ हामी यसरी नै विभिन्न खालका सन्देशमूलक प्लेकार्डहरू बोकेर उभिनेछौँ। हामी चाहिँ नि विभिन्न खालका गीत गजलहरू प्रस्तुत गर्नेछौँ र चाहिँ नि हामीले हाम्रा केही अभिव्यक्तिहरू पनि सठिक रूपमा राख्दै आइरहेका छौँ। यो अभियानले के गर्छ के गर्दैन भन्ने बारेमा हामी सबैलाई थाहा छँदैछ, अवगतै छ। सबैभन्दा ठुलो खेती हुन्छ चेतनाको खेती, त्यही ठुलो खेती हामी गरिरहेका छौँ। यसको ठोस रिजल्टहरू त्यति चाँडै देखिँदैन, 6 महिनामा, 1 वर्षमा, 2 वर्षमा देखिँदैन। तर मैले बारम्बार भन्ने गरेको छु, जसरी हामी विद्यालय जान्छौँ, कलेज जान्छौँ र पढ्छौँ, त्यहाँ के हासिल हुन्छ हामीलाई?
भन्दाखेरि त्यसले हाम्रो इन्लाइटनमेन्ट भइरहेको हुन्छ, त्यसले हाम्रो नैतिकतामा, त्यसले हाम्रो चरित्रमा, त्यसले हाम्रो सोच विचार गर्ने, हाम्रो धारणा बनाउने तपाईँको चाहिँ क्षमतामा त्यसले चाहिँ सकारात्मक विकास गरिरहेको हुन्छ। त्यस्तै त्यस्तै अभियान यो एउटा अभियान रहेको छ। हामी प्रत्येक शुक्रबार यो ज्ञानको अभियान लिएर यसरी नै चोक चोकमा हिँडिरहेका हुन्छौँ, कराइरहेका हुन्छौँ, बोलाइरहेका हुन्छौँ, मान्छेहरूलाई, युवाहरूलाई सम्झाइरहेका हुन्छौँ। लागु औषध दुर्व्यसन धरानको एउटा नराम्रो रोग। हामी विकास गर्छौं भनेर भन्छौं, ठुला ठुला बाटो बनाउन खोज्छौं, ठुला ठुला भवन, ठुला ठुला अस्पताल र विद्यालय बनाउन खोज्छौं, क्याम्पसहरू बनाउन खोज्छौं, तर लागु औषध दुर्व्यसन हाम्रो समाजमा रहन्जेलसम्म, हाम्रो नगरमा रहन्जेलसम्म हाम्रा ती सपनाहरू हामीले चाहिँ नै पूरा गर्न सक्दैनौं। यो एउटा रोग, यो एउटा सामाजिक विकृतिको जरा उखेल्नुपर्छ, तपाईँ हामी सबै मिलेर उखेल्नुपर्छ। यो एकजना मान्छेले मात्रै गरेर हुँदैन। यो नगर प्रमुख कुदेर दुई चारजना मान्छे अभियन्ता कुदेर मात्रै पनि हुँदैन। यो टोल टोलबाट, घर घरबाट, परिवार परिवारबाट, व्यक्ति व्यक्तिबाट चाहिँ नि एउटा दह्रो प्रतिबद्धताका साथ यसको विरुद्धमा हामी लाग्नु पर्दछ। प्रहरीले पक्रेर, थुनेर, कुटेर, दण्ड जरिवाना गराएर दुर्व्यसनीले जेल चलान गर्दैमा चाहिँ समस्या समाधान हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि चेतनाबाट नै, ज्ञानबाट नै यो समस्याको समाधान गर्न सकिन्छ। जसरी अन्धकारको विरुद्धमा उज्यालो हामीले चाहिँ फैलाउनु पर्दछ, बत्ती बाल्दछौँ, त्यसरी नै एउटा बत्तीको अभियान, एउटा उज्यालोको अभियान, यो अभियान रहेको यहाँहरूलाई म सहर्ष जानकारी गराउँदछु। आज अत्यन्तै राम्रो अवसरको मौका छोपेर 2080 सालको आगमनलाई हामीले चाहिँ यहाँबाट यो चाहिँ सुधारको एउटा अभियान चलाएर गरिरहेका छौँ। आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार अनि श्रमबार भन्थ्यौँ। अब आजदेखि हामी शुक्रबारलाई सुधारबार भन्नेछौँ। सुधारबार है, बिहिबार पछाडि हाम्रो क्यालेन्डरमा सुधारबार आउँछ, सुधारबार पछि श्रमबार आउँछ। शनिबारलाई हामी श्रमबार भन्ने गरेका छौँ। धुस्रे र फुस्रे काम हुन्छ श्रमबार। भोलि हो क्या हो श्रमबार? भोलि हामी कोकामा पाइप तान्न जानेछौँ। धरान 18 को गेटमा भेटेर त्यहाँ एउटा चिया पसल छ, त्यो चिया पसलमा बिहानको चाहिँ 6:30 देखि 7 बजीको समयमा भेला भएर हामी जानेछौँ र हामीले दिनभरि श्रम गर्नेछौँ। भोलि नै हाम्रो चाहिँ नयाँ वर्षको पिकनिक जस्तो जस्तो पनि हुनेछ, तर फरक खालको पिकनिक। अरू पिकनिकमा चाहिँ नाचगाना हुन्छ, भोलिको पिकनिकमा चाहिँ के हुन्छ, धुस्रे र फुस्रे काम गरिन्छ, पाइप तानिन्छ, पाखामा अलिअलि चिप्लिनु पनि पर्छ। चिप्लिनु पर्छ कि पर्दैन? खै त युवाहरू बोल्दैन त, श्रमदाता आएनन् कि क्या हो है? त्यो कामहरू हामी गर्न सक्छौँ। ती कामहरू हामीले नै गर्ने हो, तपाईँ हामीले नै गर्ने हो, अरूले गरिदिँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यसमा पनि हामी लाग्नेछौँ। र आज विशेष गरी लागु औषध दुर्व्यसन विरुद्धको यो हाम्रो अभियानलाई साथ दिनका लागि आउनुहुने सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरू यहाँ सिक्किमबाट पनि आउनुभएका छ, कोही चाहिँ झापा मोरङतिरबाट पनि आउनुभएको छ भनेर मलाई यहाँ जानकारी प्राप्त भएको छ। उहाँहरूले मलाई चाहिँ नारायणघाटबाट पनि आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु, स्वागत तथा सम्मान गर्न चाहन्छु। तपाईँहरू चाहिँ जस्तै जस्तै मान्छेहरू धेरै तपाईँको चाहिँ यो देशमा हामी छौँ, म जस्ता जस्ता मान्छेहरू तपाईँहरू पनि धेरै हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सकारात्मक एउटा चाहिँ परिवर्तनका कामहरू हामीले गरिरहेका छौँ, गर्न चाहिरहेका छौँ, कोसिस गरिरहेका छौँ र ती कोसिसहरू सफल पनि भइरहेका छन्। यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यो 2080 सालले विशेष गरी धरानमा बस्नुहुने हाम्रा युवा साथीहरूलाई है एउटा चाहिँ सत्मार्गतर्फ, सुमार्गतर्फ डोराउन सकेको हो। हामी विभिन्न खालका विकृति हामीले सहेर झेलेर त्यो विकृतिको चपेटमा बसेर चाहिँ विभिन्न खालका चाहिँ आपराधिक गतिविधिमा पनि हामी चाहेर नचाहेर प्रत्यक्ष अप्रत्यक्ष तरिकाले संलग्न भइरहेको अवस्था छ। त्यो अवस्थाबाट हामी अब उठ्नुपर्छ। धराने युवाहरूलाई म भन्न चाहन्छु, अब हामी सकारात्मक बनेर अगाडि बढ्नुपर्छ। धरान भनेको श्रमदान र श्रमदाताको सहर हो, यो लागु औषध दुर्व्यसनीको सहर होइन भनेर अब हामीले घोषणा गर्नुपर्दछ। यसमा यहाँहरू सबैजनाको प्रतिबद्धता, यहाँहरू सबैजनाको सहभागिता र यहाँहरूको चाहिँ तपाईँको चाहिँ त्यो सक्रिय भूमिकाको म आशा गर्दछु। मलाई विश्वास छ धरान चाँडै नै लागु औषध दुर्व्यसन विरुद्धको तपाईँको अभियानमा सफल बन्नेछ र दुर्व्यसन मुक्त सहरको रूपमा हामीले यसलाई घोषणा गर्नेछौँ।
लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो अभियान जारी छ। हामी सम्झाउँछौँ, बुझाउँछौँ, युवाको मनस्थितिलाई बुझ्छौँ। यो एउटा सामाजिक विकृति हो, मानसिक रोग हो। यो रोगको चाहिँ निदान हामीले मनोवैज्ञानिक ढंगबाट गर्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ बुझेर यसरी आइरहेका छौँ। कोही सहयोग चाहनुहुन्छ भने, त्यो दलदलबाट निस्किन चाहनुहुन्छ भने तपाईँहरू मेरो ढोका जहिले पनि खुल्ला छ, म कहाँ आउनुहोस्, म तपाईँहरूलाई केही न केही तपाईँको चाहिँ राहत दिनेछु। तपाईँहरूलाई चाहिँ त्यो दलदलबाट निकाल्नका लागि सकारात्मक र रचनात्मक भूमिका हाम्रो तर्फबाट खेलिनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरानलाई हामीले the cleanest city in the country बनाउने घोषणा पनि गरेका छौँ, तर अझैसम्म हामी सफल भएका छैनौँ। म यहाँ धरानको भानुचोक आसपास रहनुहुने व्यापारी साथीहरूलाई भन्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरूको घरको फोहोर, तपाईँहरूको दोकानको फोहोर तपाईँहरूको घर दोकानको अगाडि नफाल्नुहोस्। त्यसलाई कुनै व्यवस्थित तपाईँको छैन बोरामा अथवा डस्टबिनमा, एउटा डस्टबिन तपाईँ आफै पनि किन्न सक्नुहुन्छ। सबै कुराको लागि धराने जनताले नगरपालिकाको आशा हेर्नु हुँदैन भन्छु म। धरान भनेको सहयोगीहरूको सहर पनि हो। त्यसो भएको कारणले यहाँनिर तपाईँको लाखौं र करोडौंको तपाईँको व्यापार गर्ने व्यापारीहरूले एउटा डस्टबिन राख्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। तपाईँहरूले त्यो डस्टबिनमा फोहोर राखेर गाडी आएको बेला चाहिँ तपाईँहरूले यतातिर दैनिकै सङ्कलन हुन्छ। यो अरू ठाउँको जस्तो एक हप्तामा 10 दिनमा गाडी आउने ठाउँ होइन, यहाँ दैनिक फोहोरको गाडी आउँछ। प्रत्येक तपाईँको चाहिँ बिहान तपाईँले व्यवस्थित तरिकाले बाहिर निकालिदिनुपर्छ। म यो भन्न चाहन्छु। यहाँनिर आउने बित्तिकै अलिकति सफा सफा देख्दैछु, फल्ना आउँछ भनेर हो कि यस्तै सुध्रेको हो कि? पहिला यतैभरि तपाईँको चाउचाउको खोल टिपिन्थे मैले, अहिले त छैन रहेछ। टिपौँ भनेको कस्तो फेरि भयो भने केही छैन। तपाईँहरूले होइन खाएको पानीको बोतल गोजीमा बोकेर हिँड्नुहोस्, झोलामा बोकेर हिँड्नुहोस्, चाउचाउको खोल गोजीमा बोकेर, झोलामा बोकेर, फ्रुटी खोल के के थोक तपाईँले खानु भएको छ त्यसबाट निस्केको खोललाई तपाईँ आफैले व्यवस्थित गर्नुहोस्। ठाउँ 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 ठाउँमा हामीले डस्टबिनहरू लगाइदिएका छौँ, त्यो डस्टबिनमा तपाईँले व्यवस्थित तरिकाले राख्नुहोस्। यति गर्यौँ भनेदेखि धरानले है सबैभन्दा सफा स्वच्छ धरान, स्वस्थ धरानको उपाधि हामीले जित्न सक्छौँ। The cleanest city in the country हामी बन्न सक्छौँ। त्यसका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। वर्ष मात्रै नयाँ आएर हुँदैन, 3 सालसम्म फेरिँदैमा सबै कुरा नयाँ हुन्छ भन्ने हुँदैन। जबसम्म हाम्रो सोच विचारमा तपाईँको चाहिँ फेरबदल हुँदैन, परिवर्तन सकारात्मक परिवर्तन आउँदैन, तबसम्म चाहिँ हामीले नयाँ साल आउँछ भनेर भन्ठान्नु त्यो हाम्रो भ्रम मात्रै हो। मलाई विश्वास छ हामी साँच्चै नै बदलिनेछौँ र हामी परिवर्तन हुनेछौँ, हामी सकारात्मक तरिकाको परिवर्तन हुनेछौँ, अँध्यारोदेखि उज्यालोतर्फको, गलतदेखि सहीतर्फको परिवर्तन हुनेछौँ र अरूलाई पनि हामीले चाहिँ परिवर्तनको मार्गमा डोर्याउनेछौँ। यो विश्वास लिन चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै, धेरै धेरै शुभकामना दिँदै हामी सबैजनाको जीवन सुखमय बन्न सकेको होस्, खुसी हामी रहन सकेका हौँ। आज नयाँ वर्षको पहिलो दिन, अझै हाम्रो दिन सकिएको छैन। दुर्घटनाहरू नहोस् भन्न खातिर मैले चाहिँ सामाजिक सञ्जालमा पनि गीतहरू पनि गाइरहेको छु, स्टेटसहरू पनि लेखिरहेको छु। त्यसरी तीव्र गतिमा हाँकेर आजैको दिन तपाईँको चाहिँ धेरै दुर्घटना हुने गरेको छ, त्यो नगरौँ। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएर दुर्घटना गरेर चाहिँ जनधनको क्षति, अङ्गभङ्ग र कालमा मृत्युवरण गर्नु परिरहेको छ। त्यो दुर्नियति पनि हामीले यसपालि भोग्न नपरोस्, म यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा म भक्त छेत्रीजीलाई म यहाँ आउनका लागि आग्रह गर्न चाहन्छु। जे जति हामीले चाहिँ प्ले कार्डहरू बोकेका छौँ, यी सुन्दर तस्बिरहरू, यी प्रतीकात्मक सन्देशमूलक तस्बिरहरू कसले कोरेको हो भन्ने बारेमा हामीलाई चाहिँ जिज्ञासा लागिरहेको हुन सक्छ। म हाम्रो भक्त छेत्रीजीलाई यहाँ बोलाउन चाहन्छु। उहाँ भक्त छेत्री हाम्रो सर हुनुहुन्छ, जनसरकार मञ्चको सचिव होइन, जनसरकार मञ्चको सचिव हुनुहुन्छ। उहाँले नै यी सम्पूर्ण कुराहरू चाहिँ यो अब प्रिन्ट गरेको त प्रिन्ट गरेको भइहाल्यो, त्यतातिर जुन बोकिरहेको कुराहरू चाहिँ उहाँले तपाईँको कोर्नु भएको चित्रहरू हुन् र उहाँलाई धेरै धेरै धन्यवाद छ सर तपाईँलाई। र सबैजनालाई धन्यवाद छ। अब यहाँनिर धेरै बोल्दै बस्यौँ भनेदेखि झन् ट्राफिक जाम होला भन्ने लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि यति नै बोलौँ। भोलिको दिन हाम्रो सोमबारको दिन हो। त्यसो भएको कारणले भोलि हाम्रो व्यापक सहभागिता रहोस् भन्न चाहन्छु र यहाँहरू सम्पूर्णको उपस्थिति हुने नै छ भन्ने विश्वास लिँदै आजको यस हाम्रो सन्देश मूलक सानो कार्यक्रम, सानो तर तिखो खालको पिरो खालको कार्यक्रम जस्तो लाग्छ। कार्यक्रममा यहाँहरू सबैलाई म चाहिँ हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। सबैले जय धरान भन्नु क्या हो? जय धरान, जय श्रमदान। शुक्रबारलाई आजदेखि के भन्ने अरे? सुधार बार, सुधार बार। यहाँहरू सबैजनालाई नमस्कार।